सभाका सभापतिज्यू उद्धवज्यू, त्यसपछि गएर हाम्रो प्रमुख अतिथि रामचन्द्र अधिकारीज्यू, मेरो सहयात्री सहपाठी र बाल्यकालदेखि उहाँ लमजुङ म सिन्धुपाल्चोकमा जन्मे पनि हाम्रो चाहिने एकता सधैँ सुख दुःखको साथ सहयोग दिने एउटा चाहिने साँच्चीकै म एउटा यो हिन्दू बनेर मर्छु, म यो नेपालमा एउटा हिन्दू कायम गरेर मर्छु भन्ने प्रतिज्ञा लिएर उहाँले जुन किसिमको एउटा प्रतिज्ञा लिनुभएको छ त्यसलाई हामीले साथ सहयोग दिनैपर्छ। र म सरर के भन्छु भने म त कस्तो बेलाको मान्छे भने न त मुरारे चरणारविन्दम श्रीमन् सतानन्द इति प्रसिद्ध तम्बासुति शिक्षहितार्थमाह साखे विहीनी शशिपक्ष कैकै। यसको अर्थ के भने हामीले पढ्दाखेरि 2003 सालमा आएर पढ्दाखेरि म ज्योतिषशास्त्र लिएर पढेका हुँ र त्यसको अर्थ हो शशि भनेको एक, पक्ष भनेको दुई, ख भनेको शून्य, ऐक्य भनेको एक। त्यस कारणले अक्षरलाई पनि शब्दलाई त्यसरी चाहिँ बनाएर आएको पुरो अहिलेका मान्छेले भन्दा सुसु राजा पाला मान्छे भन्दा पनि हुन्छ। त्यस कारणले अब अहिलेका आधुनिक युग अनुसार मैले देखेको कुरा के भने हामीले अब यहाँ धेरै चाहिँ नि गुरुकुलका कुराहरू आए। अब गुरुकुलमा घरमा सिकाउनलाई बिहान 6 बजे उठेर खाना बनाइदिने, 8 बजे लगेर ठ्याक्क चाहिने ढोका थुनेर पठाइदिने, सामुदायिक विद्यालयमा नपढाउने, अनि कसले चाहिने गुरुकुलमा भोलि गएर चाहिने हामी बितेपछि त गुरुकुलै सिद्धिने जस्तो लाग्यो मलाई। र उसले बेलुका बल्ल बल्ल आमा बाबु दिदी को गएर लिएर आउँछन्, 4 बजे लिएर आएर 5 बजे लिएर आएर उसको चाहिने होमवर्क गर्दा ओर्दा अनि उसको समय गएको, ऊ चाहिने निन्द्रा लाग्यो, भोक लाग्यो, त्यसपछि बिहान फेरि ऊ उठाएर पठाउनु परेको। परिवारै नचिन्ने जबसम्म मातृशक्ति आमा घरको चाहिने पाठशालाको चाहिने प्रिन्सिपल भनेको त मातृशक्ति आमा हो नि। आमाबाट पाएका शिक्षाहरू, आमाबाट पाएको भाषाहरू, मातृभाषा के भन्न सिक भनेर भन्ने। अब अहिले त्यो अवस्था छैन। हामीलाई चाहिँ के भने एउटा Sabdapur he was he did not know how to read write the some people did call them Pandit. त्यस कारणले हाम्रो चाहिने एउटा शब्दापुर नाम गरेका मा एउटा हरिदत्त नाम गरेका ब्राह्मण हुनुहुँदो रहेछ। उहाँका दुई भाइ चाहिने वाचक गरेर हिँड्नुहुँदो रहेछ, उहाँ चाहिने वाचक हुनु भएन। र अब म के गर्ने त, मलाई त सबैले हेपे, मलाई पनि पण्डित बनाइदिनु पर्यो भनेपछि एउटा चाहिने ल सारा बच्चाहरू जम्मा गरेर गाउँमा गएर सबै जम्मा गर्ने, एउटा जत्था बनाउने ढुन्नो, र अनि हरिभक्त पण्डितको जय जय भनेर हिँडेपछि त्यो झुन्डो पछि लाग्यो, हरिदत्त अनि तिमी पण्डित हुन्छौ भने जस्तो अहिलेको राजनीति पनि त्यस्तै झुन्डो हो मैले बुझेअनुसार। म किनभने पहिलेदेखि भएर आएको छु, त्यस कारणले यसरी हुँदैन। हामीले पहिला हाम्रो ठाउँमा धार्मिक क्षेत्रहरू कति छन् र सबैलाई समेट्नु पर्यो, सबैसँग। जस्तो उदाहरणको लागि मैले भन्नुपर्दाखेरि म यो समय पनि छैन र यहाँ सुन्ने मान्छे पनि छैन। म 1 नम्बर चितवन, 2 नम्बर चाहिने हेटौँडा मकवानपुर, 3 नम्बर रसुवा, 4 नम्बर पसियार रामेछाप। धादिङ भनेको चाहिँ एउटा धेरै जिल्लाले छोएको धादिङको इतिहास धेरै ठाउँ काम म गएको पनि छु, उहाँहरूको सहयोग सहानुभूति पनि छ। र त्यस कारणले हामीले जबसम्म यी विभिन्न संस्थाहरूमा महिलाहरूलाई अनिवार्य रूपमा मातृशक्ति आमा हुन् र आमाहरूलाई चाहिँ एउटा अब हामी जहाँ जहाँ गए पनि बल्ल बल्ल भेटियो भने 4-5 जना 6 जना, आज बल्ल बल्ल 10 जना आमाहरू यहाँ हुनुहुँदो रहेछ। र बिना आमाबाट जन्मेको सन्तान सबभन्दा माथि जन्म दिने, ईश्वरभन्दा माथि जन्म दिने आमा हुन् र आमाहरूको चाहिँ नि समूह बनाउनु पर्यो। र त्यो अनुसारले चाहिँ अनि काभ्रेपलाञ्चोक जिल्ला एउटा धार्मिक जिल्ला, यो चाहिँ नि धेरै इतिहास भएको जिल्ला र यो हाम्रो बागमती प्रदेशको अधिकांश काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेपलाञ्चोक जिल्ला चाहिँ यो देवस्थल र हामी हामी हिन्दूको धर्म होइन, धर्म भनेको धारणा पो गर्ने छ है। हिन्दू संस्कार बसाल्नु पर्यो। हिन्दू संस्कार बसाल्नलाई यो अहिले अधिवेशन चट्ट अधिवेशन गर्ने, अनि हामी बुढा बुढा मात्रै अहिले यहाँ चाहिँ 10 जना 11 जना जति युवा हुनुहुँदो रहेछ भनेपछि अब यी बुढाहरू सिद्धिएपछि युवाहरूलाई र 5-7 वडा 5-7 कायम क्षेत्र अब त्यो भूगोलको अनुसार जस्तो धादिङमा एउटै अधिवेशन गर्न हामी सक्छौँ? कहिले पनि सक्दैनौँ। किनभने धादिङ भनेको त 35-36 जिल्लाले चाहिने छोएको जिल्ला। त्यसो भएको हुनाले अरू जिल्लामा सकिन्छ। म यति भन्दै यहाँहरूप्रति हृदयदेखि नमन गर्दै यो चाहिँ अब सम्पूर्ण धर्मावलम्बीहरू कति छन्, कुन ठाउँमा कुन धर्म छन्, त्यो धर्म ओमकार परिवार र ओम शान्तिदेखि सबैलाई हात जोडेर सङ्गठन विस्तार गरौँ भन्दै म यसको उन्नति प्रगतिको कामना गर्दै जय हिन्दू।